आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मनोनयन दर्ता गरेका 49 जनाले उम्मेद्वारी फिर्ता लिएका छन्। माघ 6 गते उम्मेद्वारी दर्ता गरेका मध्ये स्वतन्त्र र विभिन्न दलबाट गरी 49 जनाले उम्मेद्वारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज दिउँसो 1 बजेसम्म उम्मेद्वारी फिर्ता लिने समय तोकेको थियो। 165वटै निर्वाचन क्षेत्रमा 68वटा राजनैतिक दल र स्वतन्त्र गरी 3487 जनाले उम्मेद्वारी दिएका थिए। उम्मेद्वारी फिर्ता लिनेमा 45 जना पुरूष र 4 जना महिला छन्। आयोगका अनुसार नागरिक उन्मुक्ति पार्टी नेपालका रेशम चौधरीको उम्मेद्वारी खारेज भएको छ। उम्मेद्वारी फिर्ता गर्ने धेरैजसोले राजी खुशी फिर्ता गरेको उल्लेख गरेका छन्। यसैबीच प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पनि उम्मेद्वारी फिर्ता लिनुभएको छ। गोरखा क्षेत्र नम्बर 2बाट उम्मेद्वारी दिएका भट्टराईले आज आफ्नो उम्मेद्वारी फिर्ता लिनुभएको हो। दलगत राजनीतिबाट माथि उठेर आगामी दिनमा बन्ने सरकारलाई सहयोग गर्न विभिन्न दल र व्यक्तिको सुझावपछि आफू निर्वाचन नलड्ने निर्णयमा पुगेको भट्टराईको भनाइ छ। उम्मेद्वारी फिर्ताबारे जानकारी दिँदै भट्टराईले भन्नुभयो,
मसँग विभिन्न पक्षका साथीहरू, विभिन्न दलका साथीहरू, नयाँ पुराना दलका व्यक्तित्वहरूले चाहिँ साथमा आएर सल्लाह सुझाव के दिनुभयो भने तपाईहरु जस्तो व्यक्तित्वले एउटा साझा व्यक्तिको रूपमा रहनु उपयुक्त हुन्छ र एउटा सांसदको रूपमा एउटा दल विशेषको मात्रै रहँदाखेरि तपाईँको भूमिका संकुचित रहन सक्छ र फेरि देशको जुन अहिले तरल अवस्था छ त्यसले अझै निश्चित आकार ग्रहण गरिसकेको पनि छैन। त्यसैले तपाईँले चाहिँ चुनावी प्रतिस्पर्धामा लाग्नुभन्दा राजनीतिक दलहरूलाई, भोलि बन्ने सरकारलाई विभिन्न ढंगले सल्लाह सुझाव दिएर भूमिका निर्वाह गर्दा नै बढी उपयुक्त हुन्छ भन्ने साथीहरूको आग्रह पनि रह्यो, दलहरूको पनि रह्यो।
दलगत राजनीतिमा रहँदा संकुचित हुने तथा राष्ट्रियताको सवालमा आफ्नो भूमिका कमजोर हुने देखिएपछि उम्मेद्वारी फिर्ता लिएको पूर्व प्रधानमन्त्री भट्टराईको दावी छ। मुलुकलाई आवश्यक परेको खण्डमा सहयोग गर्ने प्रतिबद्धतासहित निर्वाचनको प्रतिस्पर्धाबाट अलग भएको उहाँले बताउनुभयो।
देशको जुन संवेदनशील हिमाल पहाड तराई मधेसले बनेको जुन आन्तरिक अवस्था छ त्यसको एकता कायम गर्नु पनि छ। हाम्रा राज्यका अङ्गहरू असाध्यै कमजोर प्रकृतिका छन्, तिनको सुधार गर्ने कामहरू बाँकी छन् र मुख्य रूपमा देशमा चाहिँ तीव्र आर्थिक विकास र समृद्धिको दिशामा अगाडि बढ्नु पनि जरुरी छ। यस्तो अवस्थामा मैले संसदीय निर्वाचनमा सहभागी भएर सांसद मात्रै रहेर रहनुभन्दा सबै साथीहरूको आग्रह बमोजिम बाहिर रहेर नै दलहरूलाई सघाउने र भोलि आवश्यक पर्दा अभिभावकीय भूमिका निर्वाह गर्नु उपयुक्त हुन्छ भन्ने ठानेर त्यसलाई फिर्ता लिने मैले निर्णय गरेको छु।
प्रमुख दलका शीर्ष तहका नेताले पुनः सांसद बन्न निर्वाचनमा होमिएका बेला पूर्व प्रधानमन्त्री भट्टराईले भने अन्तिम समयमा आएर उम्मेद्वारी फिर्ता लिनुभएको हो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल र माधव कुमार नेपाल चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ।